रोमानिया कन्ट्रीको जब इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ तपाईँले चाहिँ युरोप कन्ट्री रोमानियाको लागि तपाईँले चाहिँ जब एप्लाई गर्नुभएको छ, तपाईँहरू केही समयपछि तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्नेछ। तपाईँहरू चाहिँ इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने अथवा केही समयपछि तपाईँहरू चाहिँ रोमानिया कन्ट्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ कुनै पनि जब पोजिसनको चाहिँ रोमानिया कन्ट्रीको जब इन्टरभ्यूमा हामीलाई चाहिँ एम्बेसीमा कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ त हामीले चाहिँ सरल तरिकाले इङ्ग्लिसबाट कसरी एन्सर दिन सकिन्छ, तपाईँहरू चाहिँ इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने होइन हामीले चाहिँ कसरी चाहिँ सरल तरिकाले एन्सर दिन सकिन्छ, कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ, आजको यस भिडियोमा महत्त्वपूर्ण क्वेसन त्यसको एन्सरहरूको बारेमा आजको यस भिडियोमा म तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। भिडियोलाई तपाईँले चाहिँ फुल हेर्नुभयो भने, प्र्याक्टिस गरेर जानुभयो भने तपाईँलाई चाहिँ यो भिडियोलाई चाहिँ इन्टरभ्यूमा पास गर्नको निम्ति धेरै मात्रामा मद्दत पुर्याउनेछ। भिडियोलाई अहिलेसम्म एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक विभिन्न प्रकारको विभिन्न युरोपेली कन्ट्रीहरूको होइन जबको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजरालमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रकारको युरोपास सिभी, कभर लेटर, त्यसै गरी तपाईँलाई चाहिँ होइन राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्सको तपाईँलाई चाहिँ अनलाइन फारम भर्नु छ भने तपाईँले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर यो भिडियोको तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस्, ढिला नगरी आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँको चाहिँ रोमानियाको कन्ट्रीको होइन जब इन्टरभ्यूमा सोधिन सक्ने प्रश्नहरू म तपाईँलाई यहाँनिर चाहिँ एक एक गरी बताउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अब तपाईँले क्वेसनमा चाहिँ तपाईँको चाहिँ इन्ट्रोडक्सनबाट सुरु गरिन्छ। तपाईँको कसै कसैले तपाईँलाई चाहिँ एकैपटक तपाईँको चाहिँ इन्ट्रोडक्सनको क्वेसन सोध्छन् भने होइन कसै कसैले तपाईँलाई चाहिँ एक एक गरी तपाईँलाई चाहिँ इन्ट्रोडक्सनको क्वेसनहरू सोध्ने गर्छन्। जस्तै तपाईँलाई चाहिँ सुरुमा त्यहाँ गइसक्नु भइसकेपछि what is your name भनेर तपाईँलाई यसरी चाहिँ क्वेसन सोधिन्छ। तपाईँले आफ्नो नाम, फुल नेम, तपाईँको सिटिजनसिपमा जे छ होइन तपाईँको डकुमेन्टमा आफ्नो नाम जे छ त्यही बताउनु पर्ने हुन्छ। My name is Samuel Chemjong. त्यसपछि तपाईँलाई भनेको चाहिँ are you married भनेर यसरी क्वेसन सोधिन्छ होइन। तपाईँ चाहिँ विवाहित हुनुहुन्छ अथवा एकल हुनुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले होइन तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भने चाहिँ यस I am married भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। अथवा तपाईँले विवाह गर्नुभएको छैन, तपाईँ सिङ्गल हुनुहुन्छ, एकल हुनुहुन्छ भने नो I am single भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। अथवा तपाईँले यो भन्न गाह्रो लाग्यो भने तपाईँलाई होइन are you married भनेर क्वेसन सोध्यो भने तपाईँले चाहिँ म्यारिड हुनुहुन्छ भने यस भनिदिनु होला, अथवा म्यारिड हुनुहुन्न भने नो सर भनेर तपाईँले यसरी बताइदिनु होला। म्यारिड हुनुहुन्छ भने यस सर भनिदिनु होला, म्यारिड हुनुहुन्न भने नो सर भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। अब तपाईँको चाहिँ how old are you भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको उमेर पनि तपाईँले त्यहाँनिर चाहिँ क्वेसन सोधिन्छ। How old are you अथवा what is your age भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले चाहिँ आफ्नो होइन एज कति हो तपाईँको त्यहाँनिर डकुमेन्ट अनुसार त्यही तपाईँले भन्नुपर्ने हुन्छ। I am 24 years old अथवा I am 20 years old के हो होइन तपाईँले यसरी बताइदिनु होला। त्यसपछि तपाईँको भनेको चाहिँ do you work any country before भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँलाई त्यहाँनिर इन्टरभ्युअरले do you work any country before, योभन्दा अगाडि कुनै पनि देशमा काम गर्नुभएको थियो त भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। अब तपाईँले यसरी बताइदिनु होला काम गर्नुभएको थियो भने चाहिँ yes I work in Malaysia as a cleaner होइन, म चाहिँ मलेसियामा चाहिँ योभन्दा अगाडि मलेसियामा चाहिँ क्लिनरको रूपमा चाहिँ कार्यरत भएर मैले चाहिँ काम गरेको थिएँ भनेर यसरी बताइदिनु होला। अब यसकै खण्डमा तपाईँले चाहिँ जस्तै दुबई, कतार होइन साउदी त्यस्तोबाट तपाईँले चाहिँ कुनै पनि अब रोमानियाको लागि ट्राई गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर अझै पनि काम गरिराख्नु भएको छ, तपाईँले टिल काम गरिराख्नु भएको छ भने तपाईँले चाहिँ यसरी बताइदिनु होला, yes still I am working as a waiter in Qatar. Yes still भनिदिनु होला सुरुमा चाहिँ, स्टिल अहिले पनि मैले चाहिँ I am working as a वेटरमा चाहिँ कतारमा काम गरिरहेको छु। केमा काम गर्नुभएको थियो त्यही अनुसार तपाईँले कुन देशमा काम गर्नुभएको थियो तपाईँले त्यहाँनिर चाहिँ राखेर भनिदिनु पर्ने हुन्छ। अथवा तपाईँको चाहिँ do you work any कन्ट्रीमा चाहिँ तपाईँले कुनै कन्ट्रीमा काम गर्नुभएको छैन, तपाईँ फ्रेसर हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नो भनेर तपाईँले भनिदिनु होला, नो सर भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। अथवा तपाईँलाई चाहिँ do you have children भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ है। तपाईँको छोराछोरी छन् होइन भनेर, तपाईँसँग चिल्ड्रेन छ भने चाहिँ yes I have one sons अथवा Yes, I have two daughter. तपाईँको यसरी बताइदिनु होला कतिजना छोरा अथवा छोरी हुनुहुन्छ। Yes, I have one son, two daughter होइन, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। छोरा तपाईँको छोरीहरू छ भने डटर्स भनिदिनु होला, एउटा छोरी मात्र छ भने चाहिँ yes, I have one daughter भनिदिनु होला, अथवा छोराहरू छ भने yes, I have two sons भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। अथवा तपाईँ विवाह गर्नुभएको छैन भने तपाईँले चाहिँ होइन, no, I don't have children भनिदिनु होला। तपाईँको चाहिँ अहिलेसम्म पनि बच्चाहरू भएको छैन भने, तपाईँको चाहिँ बच्चा छैन भने चाहिँ no, I don't have children भनेर तपाईँले यसरी बताइदिनु होला। अब तपाईँको अर्को क्वेसन भनेको रोमानियाको जब इन्टरभ्यूमा तपाईँलाई चाहिँ tell me about your family भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ होइन। तपाईँको चाहिँ tell me about your family भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ, अथवा how many members in your family भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला, I have 5 members in my family, my father, mother and 2 sisters. I have कतिजना तपाईँको मेम्बर हुनुहुन्छ, अब 5 मेम्बर्स, 6 मेम्बर्स होइन, त्यही अनुसार I have 5 members in my family, my father, mother and 2 sisters. भाइ बहिनी दिदीहरू के के हुनुहुन्छ तपाईँले त्यसरी बताइदिनु होला। अब तपाईँको भनेको चाहिँ अर्को क्वेसन भनेको तपाईँको चाहिँ रोमानियाको जब इन्टरभ्यूमा तपाईँलाई एम्बेसीमा what is your education भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ होइन, अथवा what is your academic qualification. तपाईँले यसरी तपाईँको चाहिँ शैक्षिक योग्यताको बारेमा, तपाईँको पढाइको बारेमा क्वेसन सोधिन्छ। तपाईँले सरल तरिकाले चाहिँ I am 10 passed अथवा I am 12 passed भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। अथवा तपाईँले यति भन्न पनि गाह्रो लाग्छ भने 10 पास अथवा 12 पास भनेर पनि तपाईँले यतिकै मात्र पनि तपाईँले बताउन सक्नुहुन्छ। तपाईँको चाहिँ यो रहेको थियो तपाईँलाई चाहिँ एक एक गरी सोधिन सक्ने क्वेसनहरू होइन, तपाईँको चाहिँ इन्ट्रोडक्सन सम्बन्धी, तपाईँको चाहिँ परिचय सम्बन्धी। अब तपाईँलाई भनेको चाहिँ एकैचोटि एकैपटकमा तपाईँलाई चाहिँ तपाईँको इन्ट्रोडक्सन अथवा तपाईँको परिचय सम्बन्धी तपाईँलाई क्वेसन सोधिन सक्छ। जस्तो तपाईँलाई चाहिँ tell me about yourself अथवा give me your short introduction अथवा इन्ट्रोड्युस your self, तपाईँको एउटै हो होइन। Tell me little bit about yourself भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। तपाईँको बारेमा केही कुराहरू बताउनुहोस् अथवा हामीलाई परिचित गराउनुहोस् होइन, आफूलाई परिचित गराउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। अब तपाईँले यो क्वेसनहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। अब तपाईँले यसरी बताइदिनु होला होइन, good morning, thank you for the opportunity to talking about myself. My name is Samuel Chemjong, I am from Kathmandu, Nepal. I am single. About my family, there are 5 members in my family. I am 25 years old. Talking about my education, I am 10 passed and I have done a 6-month basic computer course. I have 2 years of work experience as a cleaner in Qatar in RRSTN company भनेर तपाईँले यसरी बताइदिनु होला होइन। जसमा तपाईँको नाम, ठेगाना, तपाईँको वर्क एक्सपिरियन्स, तपाईँको फ्यामिली, सम्पूर्ण ग्रिटिङ, सम्पूर्ण कुराहरू आयो। जस्तै फेरि पनि म भन्छु गुड मर्निङ होइन, सुरुमा गुड मर्निङ, दिउँसोको समय छ भने तपाईँले चाहिँ 12 बजेभन्दा उता तपाईँले चाहिँ गुड आफ्टरनुन भनिदिनु होला सुरुमा, अथवा बेलुकाको समय 5 बजेभन्दा उता तपाईँले चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ भने गुड इभिनिङ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। जस्तै good morning, thank you for the opportunity to talking about myself, मेरो बारेमा भन्न दिनुभएको लागि होइन, अवसर दिनुभएको लागि धन्यवाद छ। My name is Samuel Chemjong, I am होइन फ्रम काठमाडौँ नेपाल। मेरो नाम सामुएल चेम्जोङ हो, म काठमाडौँ नेपालबाटको हुँ। I am single होइन, म चाहिँ एकल हुँ। अबाउट my family, मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा there are 5 members in my family होइन भनेर तपाईँले यसरी बताइदिनु होला। I am 25 years old. Talking about my education, मेरो पढाइको बारेमा भन्नुपर्दा I am 10 passed, म चाहिँ 10 कक्षा पढेको छु, अथवा I am 12 passed and I have done a 6 month basic computer course, र मसँग चाहिँ 6 महिनाको बेसिक कम्प्युटर कोर्स गरेको, तालिमको होइन, तालिम गरेको मसँग चाहिँ अनुभव छ। अथवा I have 2 years of work experience as a cleaner in Qatar in RRSTN company भनेर तपाईँले यसरी चाहिँ सम्पूर्ण कुरालाई समावेश गरेर बताइदिनु होला तपाईँको चाहिँ इन्ट्रोडक्सनमा। अथवा यो भन्नाले अलिकति तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्छ भने तपाईँले चाहिँ यसरी बताइदिनु होला छोटो तरिकाले, good morning, my name is Samuel Chemjong, I live in Kathmandu, Nepal. I am 24 years old. I am single. There are 5 members in my family. I have 2 years of work experience as a cleaner in Qatar. I am 10 pass. Thank you भनेर तपाईँले यसरी चाहिँ सरल तरिकाले बताइदिनु होला। जस्तै फेरि पनि भन्छु, good morning, my name is Samuel Chemjong, आफ्नो डाइरेक्ट नाम बताइदिनु होला। गुड मर्निङ भनेपछि कहाँ बस्नुहुन्छ, I live in Kathmandu, Nepal. कति वर्ष पुग्नुभयो, I am 25 years old. I am single. There are 5 members in my family.
There are 5 members in my family and I have 2 years of work experience as a cleaner in Qatar भनेर तपाईँले यसरी वर्क एक्सपिरियन्स पनि राखिदिनु होला। मसँग 2 वर्षको क्लिनरमा काम गरेको अनुभव छ। I am 10 pass, thank you भनेर तपाईँले यसरी बताइदिनु होला। अथवा तपाईँले सोधिन सक्ने अर्को क्वेसन रोमानियाको तपाईँले होइन छुटाउनै नहुने अर्को तपाईँलाई क्वेसन, तपाईँलाई यसरी क्वेसन सोधिन्छ, what are the duties and responsibilities of cleaner? जस्तै तपाईँले के कामको लागि एप्लाई गर्नुभएको थियो त्यो कामको तपाईँसँग चाहिँ ड्युटिज र रेस्पोन्सिबिलिटिज हुनुपर्ने हुन्छ। तपाईँसँग चाहिँ ड्युटिज र रेस्पोन्सिबिलिटिजको बारेमा तपाईँलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै तपाईँ केमा जाँदै हुनुहुन्छ, तपाईँ क्लिनरमा जाँदै हुनुहुन्छ कि तपाईँ अथवा होइन फ्याक्ट्री वर्कर, वेयर हाउस वर्कर, अब सेल्सम्यान, किचन हेल्पर केमा जाँदै हुनुहुन्छ, त्यही अनुसार तपाईँले चाहिँ ड्युटिज र रेस्पोन्सिबिलिटिज चाहिँ तपाईँले चाहिँ गुगलमा हेरिराख्नु पर्ने हुन्छ। सुरुमै तपाईँले चाहिँ गुगलमा हेर्नु होला। जस्तै duties and responsibilities of cleaner भनेर भन्नुभयो भने तपाईँको गुगलमा तपाईँले त्यहाँनिर चाहिँ देखिहाल्नुहुन्छ। त्यसलाई कपीमा टिपेर तपाईँले राख्न सक्नुहुनेछ। जस्तै तपाईँको यहाँनिर मैले चाहिँ क्लिनरको भनेर यहाँनिर मैले राखेको छु, तपाईँको चाहिँ यसरी बताइदिनु होला, the duties and responsibilities of cleaner are, जस्तै होइन the duties and responsibilities of plumber are, तपाईँको त्यहाँनिर चाहिँ अब तपाईँको पोजिसन पनि राख्नुपर्ने हुन्छ, job position. The duties and responsibilities of cleaner are dusting, sweeping, vacuuming and mopping surfaces in the work place etc भनेर तपाईँले यसरी बताइदिनु होला होइन। क्लिनरको कामहरू कर्तव्यहरू के त? डस्टिङ होइन, धुलोहरू बढाल्ने, स्विपिङ होइन, अनि भ्याकुमिङ, भ्याकुम लगाउने, एन्ड मोपिङ सर्फेसेस विभिन्न प्रकार पोचाहरू लगाउने इन the work place कार्यस्थलमा भनेर तपाईँले यसरी बताइदिनु होला। अब तपाईँको रोमानियाको जब इन्टरभ्यूमा तपाईँलाई what is your greatest strengths भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको बलियो पक्ष के हो, तपाईँको महान पक्ष के हो? हरेक व्यक्तिसँग केही न केही कौशलता, स्किल्सहरू, सिपहरू हुन्छ होइन। तपाईँले यसरी आफूसँग भएको एउटा राम्रो सिप, तपाईँले के छ तपाईँसँग कौशलता, तपाईँले त्यो बताइदिनु होला। जस्तै my greatest strength is my communication skills, I can interact with easily each other भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। मेरो चाहिँ महान पक्ष भनेको चाहिँ एकअर्कासँग अन्तर्क्रिया गर्ने कुरा हो होइन, म चाहिँ एकअर्कासँग सजिलो तरिकाले चाहिँ अन्तर्क्रिया गर्न सक्छु भनेर तपाईँले यसरी चाहिँ my greatest strength is my communication skills, I can interact with easily each others भनेर तपाईँले यसरी बताइदिनु होला। अब तपाईँलाई अर्को क्वेसन भनेको यहाँनिर चाहिँ तपाईँले यसरी क्वेसन सोधिन सक्छ रोमानियाको जब इन्टरभ्यूमा, do you have any job experience अथवा what is your job experience अथवा tell me about your work experience भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। तपाईँको कामको अनुभव, योभन्दा अगाडि तपाईँले कुन कम्पनीमा अथवा कुन ठाउँमा काम गर्नुभएको थियो होइन, तपाईँले त्यहाँनिर बताइदिनु पर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ yes I have 3 years of work experience as a cleaner in Royal Restaurant in Kathmandu Nepal भनेर तपाईँले यसरी बताइदिनु होला होइन। तपाईँले के कुन पोजिसनमा काम गर्नुभएको थियो, कति वर्ष, जस्तै I have 3 years, 2 years, 5 years, 10 years होइन। I have 3 years of work experience as a cleaner, as a waiter तपाईँले त्यसरी बताइदिनु पर्ने हुन्छ। In Royal Restaurant in Kathmandu Nepal, कुन ठाउँमा, in Saudi Arabia, in Qatar, त्यसरी यसरी बताइदिनु होला। अथवा अघि मैले भनेको जस्तै तपाईँले अहिले पनि काम गरिराख्नु भएको छ भने तपाईँले यसरी बताइदिनु होला, yes I am still working as a cleaner in Qatar in Royal Company since 3 years भनेर तपाईँले यसरी चाहिँ बताइदिनु पर्ने हुन्छ। हो, मैले चाहिँ अहिले पनि क्लिनरको काममा चाहिँ कतारमा चाहिँ रोयल कम्पनीमा चाहिँ 3 वर्ष अघिबाट चाहिँ काम गरिरहेको छु। जस्तै yes I am still working as a cleaner, still चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ, still working as a cleaner अथवा होइन as a plumber, as a cleaner in Qatar in कुन कम्पनीमा होइन, Royal Company since 3 years भनेर तपाईँले यसरी बताइदिनु होला। तपाईँको अर्को भनेको तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन्छ होइन, तपाईँको अन्तिमतिर तपाईँलाई चाहिँ now are you trying to apply for Romania भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ है। Now are you trying to applying for Romania, yes भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले चाहिँ यस भन्नुपर्ने हुन्छ, यस सर, अथवा त्यहाँनिर म्याडमहरू हुनुहुन्छ भने यस म्याडम भनेर तपाईँले यसरी चाहिँ बताइदिनु पर्ने हुन्छ। के तपाईँ चाहिँ रोमानियाको लागि एप्लाई गर्दै हुनुहुन्छ त भनेर पनि तपाईँले यसरी चाहिँ छड्के प्रश्न गर्न सक्छन् होइन उनीहरूले। तपाईँलाई अर्को भनेको चाहिँ यसरी क्वेसन सोधिन्छ रोमानियाको। Mister Samuel, if you are selected in this interview, can you work 10 hours per day भनेर तपाईँले यसरी क्वेसन धेरै मात्रामा सोधिएको हुन्छ। मिस्टर राम, मिस्टर साम, तपाईँको त्यहाँनिर चाहिँ नाम हेरेर होइन, Mister Ram, if you are selected in this interview, यो इन्टरभ्यूमा तपाईँ पास हुनुभयो भने अथवा सेलेक्ट हुनुभयो भने can you work 10 hours in per day, होइन, तपाईँ चाहिँ दिनको 10 घन्टा काम गर्न सक्नुहुन्छ अथवा दिनको 8 घन्टा? तपाईँले चाहिँ यसमा यस सर भनिदिनु होला, यस म्याडम भनिदिनु होला है। अब अर्को भनेको तपाईँको चाहिँ do you have any friends or relatives working there in Romania भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको कुनै पनि साथीभाइ अथवा कुनै पनि रिलेटिभ्सहरू होइन, तपाईँको चाहिँ रोमानियामा काम गरिराख्नु भएको छ आफन्तहरू भनेर तपाईँले यसरी क्वेसन सोधिएको हो। Do you have any friends or relatives working there in Romania? तपाईँले चाहिँ छैन भने नो भनिदिनु होला, छ भने यस सर भनिदिनु होला, छैन भने नो सर भनिदिनु होला होइन। तपाईँले चाहिँ नो भन्दाखेरि चाहिँ अलिकति ठिक हुन्छ तपाईँको इन्टरभ्यूमा। अब अर्को भनेको तपाईँको चाहिँ have you got COVID-19 vaccine भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको चाहिँ रोमानिया जानुभन्दा अगाडि तपाईँले कोभिड-19को भ्याक्सिन तपाईँले चाहिँ प्रपर तरिकाले लगाएको हुनुपर्छ। तपाईँले चाहिँ यसरी बताइदिनु होला, यस I got Johnson भनेर तपाईँले यसरी बताइदिनु होला। Yes I got Johnson COVID vaccine भनेर तपाईँले यसरी बताइदिनु होला। अब तपाईँको चाहिँ यस I got मात्र भनेर तपाईँले यसरी भन्नुभयो भने which vaccine भनेर फेरि तपाईँले त्यहाँनिर चाहिँ क्वेसन सोधिन्छ। Which vaccine भनेर क्वेसन सोध्यो भने तपाईँको कुन भ्याक्सिन, तपाईँले त्यो चाहिँ नाम पढेर तपाईँले जानुपर्ने हुन्छ। तपाईँको कोभिड भ्याक्सिनको कार्डमा हुन्छ कुन भ्याक्सिन लाउनु भएको थियो, त्यो भ्याक्सिनको नाम तपाईँले पढेर जानुपर्ने हुन्छ। जस्तै जोन्सन हो कि होइन, जोन्सन हो कि कुन हो, तपाईँले त्यसरी बताइदिनु होला। अब आजको क्वेसन, यो चाहिँ आजको अन्तिम अन्तिम क्वेसन रहेको छ तपाईँको चाहिँ are you medically also fit भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँ चाहिँ मेडिकलमा चाहिँ फिट हुनुहुन्छ, मेडिकली पनि फिट हुनुहुन्छ, स्वास्थ्यमा त होइन, स्वास्थ्य कुरामा पनि तपाईँ फिट हुनुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले चाहिँ यस I am medically fit भनिदिनु होला होइन, म चाहिँ मेडिकली रूपमा पनि एकदमै फिट छु। अब अर्को भनेको tell me Samuel, your family give you a permission to work you in Romania अथवा होइन, tell me Ram, your family give you a permission to work in a Romania भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। तपाईँको फ्यामिलीले चाहिँ तपाईँलाई चाहिँ रोमानियामा काम गर्नको लागि अथोरिटी दिएको छ त, पर्मिसन दिएको छ त, अनुमति दिएको छ त भनेर तपाईँलाई क्वेसन सोधिएको। तपाईँले यसमा पनि यस भनिदिनु होला, यस सर अथवा यस म्याडम भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ फुल जानकारी गराइसकेको छु। हामीलाई चाहिँ रोमानियाको जब इन्टरभ्यूहरूमा कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ त होइन, हामीले चाहिँ सरल तरिकाले इङ्ग्लिसबाट कसरी एन्सर दिन सकिन्छ भनेर मैले तपाईँलाई चाहिँ महत्त्वपूर्ण आउने क्वेसनहरू मैले तपाईँलाई सम्पूर्ण बताइसकेको छु। हामीले चाहिँ कसरी उत्तर दिन सकिन्छ भनेर तपाईँले यो भिडियोलाई फुल हेरिहाल्नुभयो भने, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू रोमानियाको जब इन्टरभ्यूमा तपाईँहरू चाहिँ पास हुनुहुनेछ 100%। भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, विभिन्न प्रकारको कन्ट्रीहरूको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामेल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।